बन्धु गुरु पदकञ्ज कृपाल सिन्धु नरूप हरि महामहोतम पुञ्ज जसु वचन रवि करणीक। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। प्रभुजी तिमी हौ जलसनभका सब कुछ रचना गर्ने, जगका तिमी हौ हर्ने भर्ने, तिमी हौ पालना गर्ने। प्रभुजी तिम्रा चरण कमलमा शिर झुकाउँदछु, जान्दिन तर पनि करजोरिकन बिन्ती समर्पण गर्छु। प्रेमले भन्ला श्री सद्गुरुदेव भगवान की जय। सबै आत्माका पिता परम ज्योतिर्बिन्दु स्वरूप परमात्मा, दयाका सागर, शान्तिका सागर, ज्ञानका सागर, ज्ञानका भण्डार, सुखकर्ता दुःखहर्ता, पत्थर बुद्धिको पारस बनाउने होला, अज्ञान हृदयलाई ज्ञानको ज्योति जलाउने होला, उद्धारकर्ता मुक्तिदाता, समयका तत्त्वदर्शी महान पुरुष, गीता ज्ञानदाता श्री सद्गुरुदेव महाराज, आदिशक्ति श्री जगजननी माताजी, पूजनीय सन्त महात्मा र सधैँ झैँ यस आजको अर्धमासिक सत्सङ्गमा गोता लगाउन आउनुभएका मेरा सम्पूर्ण आदरणीय माता पिता दाजुभाइ दिदीबहिनी र मेरा प्रेमीजनहरू, म मेरो आन्तरिक हृदयबाट सबैलाई जय श्री सच्चिदानन्द टक्राउँदै उनै महाराजीको चरणमा, सन्तको चरणमा नमन गर्दै यहाँहरू सबैलाई उच्च सम्मान गर्दै म आजको सत्सङ्गलाई सुचारू रूपमा चलाउनको निमित्त तपाईँहरूको अगाडि श्री गुरु महाराजजीको स्टेजमा म खडा भएको छु। र विशेष गरी आज मेरो गृहमा मैले सत्सङ्गको आयोजना गरेर तपाईँहरूलाई निमन्त्रण गरेको हुँदाखेरि हजुरहरूले यति आफ्नो अमूल्य समय दिएर आज हजुरहरू मेरो घरको सत्सङ्गमा आइदिनु भयो। हजुरहरूलाई म लगायत मेरो परिवारको तर्फबाट हार्दिक धन्यवाद अनि स्वागत छ। र हामी अघिदेखि नै अति सुन्दर सुन्दर भजनहरू गाएर यहाँसम्म आइसकेका छौँ र हाम्रो सत्सङ्ग सुरु भइसकेको छ र हामी हाम्रा अनुभावी प्रेमीहरूबाट हामी सत्सङ्ग सुन्नेछौँ। उहाँहरूको सत्सङ्गलाई सुनेर तपाईँ हाम्रो जीवनलाई धन्य र मान बनाउँ। प्रेमले भन्दा श्री सद्गुरुदेव महाराज की जय। त सज्जनौ, भनेको छ कि बडे भाग्य से पाइए सत्सङ्ग, बिना प्रयास होता भवभङ्ग भनेर। आज हेर्नुहोस्, यो सत्सङ्ग बडो भाग्यले हामीलाई मिल्दछ, जो कोहीलाई मिल्न बहुत दुर्लभ छ भनेर यसरी सम्झाएको छन् हाम्रो दुवाले पनि। त सज्जनौ, आज हामी बहुत भाग्यशाली छौँ। हामी जहाँ रहेर तर आज हामीलाई सत्सङ्ग मिलेको छ। किन त भन्दाखेरि हामीले समयमै एउटा सत्यको सङ्ग गर्नाले, हेर्नुहोस्, त्यसैले हामी धेरैभन्दा धेरै भाग्यशाली छौँ। र हेर्नुहोस्, आज दुवामा यसरी सम्झाइएको छ कि सुतदार लक्ष्मी पापी गर्भी भई सन्त समागम हरिकथा तुलसी दुर्लभ भई। आज हेर्नुहोस् कि धन सम्पत्ति जान परिवार त पापीका घरमा हुँदा नि महापापीका पनि हुन्छ अरे, तर हरिकथा सत्सङ्ग चाहिँ जोकैकोमा मिल्न बहुत दुर्लभ छ यसरी चाहिँ भनेर आज सन्त तुलसीदास महाराजले पनि सम्झाउनु भयो। त आज साँच्चै नै आज हामी कति भाग्यमानी छौँ र हामीलाई सुख शान्ति र आनन्द चाहिएको छ। हेर्नुहोस्, र सुख शान्ति कहाँ मिल्छ त भन्दाखेरि आज यो सत्सङ्गमा मिल्दछ। हेर्नुहोस्, सत्सङ्ग एउटा घर परिवार गाउँ समाजलाई सुख शान्ति र आनन्द दिने सबैभन्दा सर्वश्रेष्ठ उपाय हो सत्सङ्ग। हेर्नुहोस्, र सत्सङ्ग एउटा सत्यको सङ्ग हो। हेर्नुहोस्, जसद्वारा तपाईँ हाम्रो जीवन धन्य र मान बन्दछ। जो सत्सङ्गमा जोडिन्छ र त्यो व्यक्तिलाई कुनै प्रकारको दुःख कष्टले पनि छुन सक्दैन। जसरी कमलको पातलाई नि पानीले भिजाउँदैन। प्रेमले भन्दा श्री सद्गुरुदेव महाराज की जय। हजुरहरूलाई म छोटो सत्सङ्ग सुनाउन चाहन्छु। त एकजना व्यापारी थिए जो घरबाट धेरै टाढा केही महिनाको लागि आफ्नो व्यापार बिजनेस लिएर जान्थे र त्यो व्यापार गरेर उनी घर फर्किन्थे पैसा लिएर। र आउँदै गर्दाखेरि घरमा आइपुग्नु भएन, उनी बिचमा होटलमा बस्नुपर्ने अवस्था थियो र त्यहाँनिर चाहिँ नि बस्नुभयो होटलमा। त त्यो रुममा अर्को एकजना अपरिचित व्यक्ति पनि थिए र त्यो रात त्यहाँनिर ती दुईजना भेट भयो र त्यहाँनिर एक एकवटा पलङमा बस्ने व्यवस्था गरे। र ती व्यापारीसँग त धेरै पैसा थियो, उनले त व्यापार गरेर पैसा लिएर फर्केका थिए घर। अनि उनले विचार गरे कि आज यो पैसा मसँग धेरै छ, अपरिचित व्यक्ति पनि यही कोठामा अर्को बेडमा हुनुहुन्छ होइन, अब यो पैसा मैले कसरी बचाउँ त भनेर चाहिँ नि उनले विचार गरे। जब राति भयो अनि ती व्यक्ति निधाएको बेला पलङमा सुतेका थिए, त ती व्यापारीले विचार गरे कि अब यो पैसा मैले ती सुतेका व्यक्तिको सिरानमुनि राखिदिएँ भने मेरो यो पैसा बच्छ भनेर चाहिँ ती व्यापारीले के गर्छ भन्दाखेरि त्यो पैसा उनमा भएको पैसा चाहिँ लगेर ती अपरिचित व्यक्ति निधाएको बेलामा उनको सिरानमा लगेर राखिदिन्छन्। अनि रातभरि मजाले सँगले चाहिँ त्यहाँनिर निदाउँछन्। जब उज्यालो हुन्छ अनि उज्यालो भइसकेपछि ती व्यापारी आफ्नो नित्य कर्म गर्न भनी बाहिर जान्छन्। बाहिर जाँदाखेरि ती व्यक्तिलाई थाहा हुन्छ कि हिजो अब यो व्यापारीले धेरै पैसा लिएर आएको छ, अब यो व्यक्तिको पैसा म चोर्छु भनेर चाहिँ ती व्यापारीको पलङमा गएर खोज तलास गर्छन्। सबै त्यहाँको उनको सिरानीहरू पल्टाएर त्यो कपडाहरू पल्टाएर हेर्दाखेरि भेट्दैनन्। अनि त्यही पछाडि अनि ती व्यापारी पनि आइपुग्छन्। अनि आइपुगेपछि ती व्यक्तिले भन्छन्, मैले तपाईँको पैसा चोर्नको लागि मैले सबै तिम्रो बेड, त्यहाँको चाहिँ कपडाहरू, सिरानीहरू सबै खोज तलास गरेँ, मैले त्यहाँनिर मैले पैसा भेट्नु, तपाईँले कहाँ राख्नु भयो भन्दाखेरि मलाई थाहा थियो भाइ, मैले राति तपाईँ निधाएको बेलामा मैले तपाईँकै सिरानी पनि लगेर राखिदिएको थिएँ मैले, र मलाई थाहा थियो कि तपाईँ पक्कै म कहीँ बाहिर गएको बेलामा मेरो पलङमा आउनुहुन्छ, मेरो सिरानीहरू पल्टाउनुहुन्छ, मेरो कपडाहरू सबै पल्टाएर चाहिँ खोज्नुहुन्छ, त्यतिखेर तपाईँले भेट्नुहुन्न भनेर मैले तपाईँको सिरानीमुनि राखिदिएको थिएँ। तपाईँले चाहिँ त्यो सिरानमुनि खोज्नु भएको थियो, तपाईँकै सिरानमुनि खोज्नु भएको थियो भने तपाईँले त्यो पैसा भेट्नुहुन्थ्यो, तर तपाईँ मेरो पलङमा आएर मेरो सिरानी पल्टाएर खोज्नुभयो, त्यसैले तपाईँले त्यो पैसा भेट्नु भएन भनेर भनिदिनुहुन्छ। त सज्जनौँ, यो कथाले तपाईँ हामीलाई गहिरो रूपमा सम्झाएको छ। हेर्नुहोस्, आज हजुर हामीलाई सारा मानिसलाई के चाहिएको छ भन्दाखेरि सुख शान्ति र आनन्द चाहिएको छ, सुख चाहिएको छ। हेर्नुहोस्, आज त्यो सुख खोज्नको लागि चाहिँ नि आज हामी के गर्छौँ भन्दाखेरि लाखौँ हजारौँ खर्च गरेर चाहिँ हामी कहाँ जान्छौँ? हामी तीर्थयात्रा जान्छौँ, हामी चाहिँ नि मठ मन्दिर जान्छौँ होइन, त्यो शान्ति खोज्नको लागि, त्यो सुख खोज्नको लागि। तर त्यो सुख कहाँ छ भन्दाखेरि सज्जनौँ, तपाईँ हामीभित्रै छ। हेर्नुहोस्, त्यो सुख तपाईँ हामीभित्रै छ। जसरी हामी ती व्यक्तिले, त्यो अपरिचित व्यक्तिले चाहिँ अर्काको पलङमा गएर चाहिँ पैसा खोजेका थिए, जसले चाहिँ पाउनु भएको थिएन, त्यसरी नै आज हजुर हामीलाई पनि सुख शान्ति र आनन्द चाहिएको छ। त्यो खोज्नको लागि आज हामी लाखौँ खर्च गरेर हामी बाहिर जान्छौँ। हेर्नुहोस्, र दुवाले भनेको छ नि होइन, मृग नाभि कुण्डल बसे मृग डुडे वनमै आइसा घटघट ब्रह्म है दुनियाँ जान्ते नै। त आज हेर्नुहोस्, एउटा कस्तुरी मृगको साथमै यति मिठो सुगन्ध हुन्छ अरे होइन, हुन्छ। त त्यो उसले चाल पाउँछ, तर त्यो खोज्नको लागि चाहिँ जङ्गलमा कुदिरहेको हुन्छ अरे। हेर्नुहोस्, आफ्नै साथमा बोकेर पनि। ठिक त्यस्तै आज हजुर हामी पनि यसरी नै यो सुख शान्ति प्राप्तिको लागि, ईश्वर प्राप्तिको लागि आज हामी बाहिर गइरहेका छौँ। हेर्नुहोस्, मठ मन्दिर नजाने होइन, तर हामी मठ मन्दिर जान्छौँ होइन, वृन्दावन जान्छौँ, मथुरा जान्छौँ, काशी जान्छौँ, गया जान्छौँ है। तर त्यहाँ हाम्रा सन्तहरूले त्यसलाई के भन्थे त भन्दाखेरि यो दिल नै द्वारिका, यो मन नै मथुरा, यो काया नै काशी भनेर भन्थे। किन त भन्दाखेरि पहिलो प्राथमिकता यो शरीरलाई नै मन्दिर भनेर किन दिए त ज्ञानीजनले भन्दाखेरि त्यो वृन्दावन, त्यो मथुरा, त्यो काशी बनाउने पनि यही मान्छे हो नि त, यही मन हो नि त, यही हृदयले सोचेर बनाएको हो नि त। त्यसले गर्दाखेरि भनेको पहिला हाम्रा ज्ञानीजनहरूले चाहिँ हाम्रो हृदयलाई, हाम्रो मानव तनलाई नै मन्दिर भनेर प्राथमिकता दिए। र त्यसैले हाम्रो भजनले पनि भनेको छ नि, मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ, बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ भनेर यसरी चाहिँ हाम्रो भजनले पनि सम्झाएको छ। त किन यो प्राथमिकता दिए त हाम्रो शरीरलाई हाम्रा ज्ञानीजनहरूले, हाम्रा ऋषि महर्षिहरूले भने नि, किन त भन्दाखेरि बाहिरको मन्दिर चाहिँ मानिसले चलाउँछन्, तर हाम्रो शरीरको यो शरीरलाई चलाउनेवाला, शरीरको मन्दिर चलाउनेवाला चाहिँ स्वयं परमात्मा हुनुहुन्छ। त्यसले गर्दाखेरि भनेको ईश्वर कहाँ छन् त भन्दाखेरि तपाईँ हाम्रो भित्रै हुन्छ। हेर्नुहोस्, आज गीतामा पनि के भन्नुभएको छ, भगवान कृष्णले भने नि, तिमी भित्रको जुन तिमीलाई चलाउने वाला शक्ति छ, त्यो श्वास छ, त्यसको अन्दर म घुमिरहेको छु, अपडाउन गरिरहेको छु, म बाहिरभित्र गरिरहेको छु, त्यो श्वास नै म हुँ र त्यो श्वासद्वारा मद्वारा नै तिमी जिउँदो छौ भनेर भगवान कृष्णले गीतामा भन्नुभएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि ईश्वर बाहिर छैनन् सज्जनौँ। त एउटा के भजनले भन्छ नि, ईश्वर वनमा होइन, ईश्वर मनमा छन् सज्जनौँ। त्यसले गर्दाखेरि भनेको हामी जहिले पनि, किनभने मठ मन्दिर नजाने भने हामी गुम्बा जानुपर्छ, हामी मस्जिद जानुपर्छ, हामी मन्दिर जानुपर्छ है, हामी चर्च जानुपर्छ। तर त्यहाँ पनि के छ भन्दाखेरि भगवानको मूर्ति छ होइन, भगवानको त्यहाँनिर विग्रहहरू छन् नि, तर त्यसले के हामीलाई निर्देशन दिएको छ भन्दाखेरि त्यो मूर्तिले पनि हेर्नुहोस्, हामी मन्दिरै नजाने होइन, जानुपर्छ, तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो मूर्तिले हामीलाई यस्तो निर्देशन दिएको छ नि, यो मूर्ति चाहिँ, यो बाहिरको मूर्ति चाहिँ उदाहरण मात्रै हो है, यो ईश्वररूपी मूर्ति चाहिँ तिमी भित्रै छ भनेर त्यो मूर्तिले पनि हामीलाई निर्देशन दिएको छ। हेर्नुहोस्, र त्यहाँनिर 24 घन्टा दीपक जलेको हुन्छ त्यो मन्दिरमा, बाहिरको मन्दिरमा होइन, तर त्यो मन्दिरभित्र भएको दीपकले पनि हामीलाई नै निर्देशन दिएको छ। हेर्नुहोस्, हामीलाई नै देखाइरहेको छ कि यो दीपक चाहिँ तिमी भित्रै छ है, यो रोशनी, यो प्रकाश चाहिँ तिमी भित्रै छ भनेर चाहिँ त्यो मन्दिरमा भएको दीपकले पनि त्यो हामीलाई त्यो स्लोगन दिइरहेको छ, त्यो निर्देशन दिइरहेको छ। र त्यहाँनिर जुन मन्दिरमा शङ्ख घण्टाहरू बजिरहेको हुन्छ होइन, मदिराहरू बजिरहेको हुन्छ नि, त त्यो शङ्ख घण्टाले पनि यस्तो निर्देशन दिएको छ कि त्यो मन्दिरमा बज्ने शङ्ख घण्टाले पनि तपाईँ हामी भित्रै देखाएको छ। हेर्नुहोस्, तपाईँ भित्रै बजिरहेको छ है त्यो शङ्ख घण्टा, जसलाई चाहिँ अनाहत नाद भन्छ। हेर्नुहोस् त्यो स्वर्ग त हेर्नुहोस्, आज अङ्ग्रेजीमा पनि भन्छ कि the kingdom of heaven within you, कि स्वर्गको साम्राज्य चाहिँ तिमी भित्रै छ है भनेर भनेको छ। त्यो स्वर्गको साम्राज्य कुन हो त भन्दाखेरि हाम्रो यहाँ छ सदनौँ, हाम्रो हृदयभित्र छ, हाम्रो यो मन मस्तिष्कमा छ सदनौँ, जसलाई चाहिँ यो आज्ञा चक्र पनि भन्छ, त्यसलाई भ्रिकुटीको बीच पनि भन्छ। हाम्रो स्वर्ग नै यही हो सदनौँ। र त्यहाँनिर हामीले चाहिँ साधनद्वारा, अभ्यासद्वारा, सुमेरनद्वारा चाहिँ हामी त्यहाँनिर प्रवेश गर्ने, यो मनलाई त्यहाँनिर पुर्याउनु पर्दछ र त्यहाँको हामीले त्यहाँको त्यो प्रकाश, त्यहाँको रोशनीलाई हामीले दर्शन गर्नुपर्दछ। तब मात्रै हाम्रो जीवन धन्य र मान बन्दछ। र यसरी नै हामी भजन भक्ति सेवा सत्सङ्ग गर्दैछौँ र हामीभित्र भएको ईश्वरलाई हामीले सधैँ दर्शन गरौँ, हामीले त्यसलाई समय दिउँ। किनभने आज हामीलाई त्यो दर्शन गर्नको लागि, त्यहाँ पुग्नको लागि, हामी आफूभित्र प्रवेश गर्नको लागि कुनै पनि दिक्कत छैन। हामीलाई ज्ञान पाएका छौँ हामीले सन्त महात्माद्वारा, सद्गुरु भगवानद्वारा, र हामीले त्यो ज्ञानको माध्यमद्वारा ध्यान गरौँ। ध्यानद्वारा मात्रै हामीले त्यो आफूभित्र भएको ईश्वरलाई प्राप्त गर्न सकिन्छ। र त्यसैले हामी सधैँ हामीले समय दिउँ, हामीले ध्यान भक्ति गरौँ, सेवा सत्सङ्ग गरौँ, जसले चाहिँ हाम्रो जीवन कल्याण हुनेछ, आत्माको कल्याण हुनेछ भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की जय, आदि शक्ति श्री जगजन माता जी की जय। सबैलाई जय श्री सच्चिदानन्द। जहिले सत्य चिताउँ, आनन्द रहौँ।